हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म प्रदेश लोक सेवा आयोग कोशी प्रदेशले चाहिँ प्रदेश निलामी सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फ सहायक स्तर चौथो तहका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन गरिएको छ। यो विज्ञापन प्रकाशन मिति चाहिँ 2081 10 महिना 28 गते चाहिँ विज्ञापन प्रकाशन गरिएको छ। र यो भिडियोमा तपाईलाई चाहिँ म कुन पदमा चाहिँ कति भ्याकेन्सी गरिएको छ, फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो, फर्म भर्दा दस्तुर कति लाग्छ र के के आवश्यक कागजातहरू चाहिन्छ, सम्पूर्ण जानकारी तपाईलाई भिडियोमा दिन गइरहेको छु। त्यसैले साथै भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। राम्रो लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। सबैभन्दा पहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1.gov.np मार्फत तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यस्तै गरी कमा रहेको छ प्राविधिक तर्फ विभिन्न पदको लागि चाहिँ विज्ञापन प्रकाशन गरिएको छ। तपाईँले चाहिँ म सरसरी देखाउन गइरहेको छु। कृषि र भेटनरी को बारेमा तपाईँ जानकारी दिन गइरहेको छु। कृषि र भेटनरीमा कति माग गरेको छ तपाईँ यहाँ देख्न सक्नुहुनेछ। यहाँ लेखेको छ 18 नम्बरमा नायब प्राविधिक सहायक खुल्ला स्थानीय कृषि प्रसारमा 11 जना, नायब प्राविधिक सहायक स्थानीय कृषि बाली संरक्षणमा 2 जना र आदिवासी जनजाति कोटामा चाहिँ नायब प्राविधिक सहायक स्थानीय कृषि प्रसारमा 3 जना, नायब प्राविधिक सहायक स्थानीय कृषि बाली संरक्षण 1 जना। त्यस्तै गरी महिला कोटाको लागि चाहिँ स्थानीय कृषि प्रसार 3 जना र त्यस्तै गरी दलित कोटाको लागि चाहिँ 1 जना, त्यस्तै गरी थारू कोटाको लागि चाहिँ 1 जना माग्दैछ। त्यस्तै गरी 23 नम्बरमा रहेको छ खुल्ला नायब पशु स्वास्थ्य प्राविधिक त चौथो स्थानीय कृषि भेटनरीमा चाहिँ जम्मा 14 जना मागेको छ भने नायब पशु सेवा प्राविधिक स्थानीय कृषि लाइपोडेरी एन्ड डेभलपमेन्टमा चाहिँ 7 जना माग गरेको छ। त्यस्तै गरी नायब प्राविधिक सहायक स्थानीय कृषि फिसरिज समूहको लागि चाहिँ 1 जना माग गरेको छ। त्यस्तै गरी आदिवासी जनजाति कोटामा चाहिँ प्रदेश कृषि भेटनरीमा 1 जना, स्थानीय कृषि भेटनरीमा 4 जना, प्रदेश कृषि लाइपोडेरी एन्ड डेरी डेभलपमेन्टमा 1 जना, त्यस्तै गरी स्थानीय कृषि लाइपोडेरी एन्ड डेरी डेभलपमेन्टमा 2 जना मागेको छ। त्यस्तै गरी महिला कोटामा चाहिँ स्थानीय कृषि भेटनरीमा 3 जना, स्थानीय कृषि लाइपोडेरी एन्ड डेरी डेभलपमेन्टमा 2 जना मागेको छ। त्यस्तै गरी दलित कोटाको लागि चाहिँ भेटनरीको लागि चाहिँ 1 जना, लाइपोडेरीको लागि 1 जना। त्यस्तै गरी थारू कोटाको लागि चाहिँ कृषि भेटनरीमा चाहिँ 1 जना मागेको छ। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ विभिन्न पदको लागि चाहिँ विज्ञापन प्रकाशन गरेको छ। जनरल, फोरेस्ट्री, हेल्थ एसिस्टेन्ट, अनमी। तपाईँले चाहिँ स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। म तपाईँहरूले चाहिँ कृषि भेटनरीको चाहिँ बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यो अप्राविधिक तर्फ पनि रहेको छ प्रशासनतिर, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ परीक्षा किसिम रहेको छ लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। लिखित परीक्षा कार्यक्रम प्राविधिक तर्फ कुन पदको चाहिँ इक्जाम कहिले छ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। म तपाईँले चाहिँ कृषि भेटनरीको इक्जाम कहिले हो तपाईँले चाहिँ जानकारी दिन गइरहेको छु। कृषि प्रसार बाली संरक्षण नायब प्राविधिक सहायकको चाहिँ पहिलो चरणको इक्जाम चाहिँ 2082 1 महिना 25 गते बिहान 7:30 बजे र दोस्रो चरणको इक्जाम चाहिँ 2082 2 महिना 24 गते दिनको 2 बजे हुनेछ। त्यस्तै गरी कृषि भेटनरी लाइपोडेरी डेभलपमेन्ट फिसरिजको चाहिँ इक्जाम चाहिँ 2082 1 महिना 26 गते बिहान 7:30 बजे प्रथम पत्र र दोस्रो पत्र चाहिँ 2082 2 महिना 29 गते दिनको 2 बजे इक्जाम हुनेछन्। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न पदको पनि चाहिँ परीक्षा मिति रहेको छ। त्यो अप्राविधिक तर्फ पनि रहेको छ। र परीक्षा केन्द्र चाहिँ प्रदेश लोक सेवा कोशी प्रदेश विराटनगरमा चाहिँ परीक्षा केन्द्र हुनेछन्। दरखास्त दस्तुर चाहिँ चौथो तहको लागि दस्तुर चाहिँ 500 र एकै सेवा समूहको पदका सीमा समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा चाहिँ थप समूह प्रत्येकका लागि चाहिँ 150 पे गर्नुपर्नेछ। यदि तपाईँले चाहिँ खुलामा फर्म भर्नुहुन्छ भने तपाईँले चाहिँ 500 रुपियाँ मात्र लाग्छ।
तपाईँले चाहिँ दलित, आदिवासी जनजाति कोटामा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ थप 500 प्लस 150 पे गर्नुपर्नेछ, त्यो भनेको चाहिँ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 11 महिना 18 गते, सिङ्गल दस्तुर र दोब्बर दस्तुर ती 2081 11 महिना 25 गतेसम्म तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने स्थान विधि चाहिँ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क भोचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट नगद समेत बुझाउन सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 2081 11 महिना 26 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य बुझाइ सक्नुपर्नेछ। त्यस्तै गरी दरखास्तको माध्यम चाहिँ खुला तथा समावेशी तर्फ विज्ञापित सबै पदहरूमा चाहिँ अनलाइन दरखास्त मार्फत दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका समेत विस्तृत विवरण चाहिँ psconline.p1.gov.np बाट हेर्न सकिनेछन्। त्यस्तै उम्मेदवारको उमेरको हद चाहिँ 2000 तपाईँले चाहिँ यो फर्म भर्नको लागि तपाईँको चाहिँ उमेर चाहिँ कम्तीमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको पुरुषको हकमा र अरू महिलाको हकमा चाहिँ 40 वर्ष ननाघेको हुनुपर्ने। त्यस्तै गरी पेश गर्नुपर्ने कागजातहरू: उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता, तालिम अनुभव, दरस्त भएको क बमोजिम प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजातपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। तपाईँले चाहिँ तोकिएको न्यूनतम योग्यता तपाईँले चाहिँ तोकिएको स्थानमा तपाईँले चाहिँ PDF फर्मेटमा चाहिँ अपलोड गर्नुपर्नेछ, त्यो भनेको छ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाब जिम्मेवारी वा जवाबदेही हुनुपर्नेछ। त्यस्तै अन्तर्वार्ता परीक्षा परीक्षा कार्यक्रम अन्तर्गत हुने मिति स्थान चाहिँ लिखित परीक्षाको निर्धारित प्रकाशन हुँदा सूचना प्रकाशन गरिनेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यतामा रहेको छ खुला र समावेशी प्रतियोगिताको लागि चाहिँ म तपाईँलाई चाहिँ कृषि भेटनरीको आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। 6 नम्बरमा रहेको छ नायब प्राविधिक सहायक तह चौथो कृषि सेवा कृषि प्रसार समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट जेटिए कृषि विज्ञान विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त वा सम्बन्धित विषय लिई एसएलसी वा टिएसएलसी उत्तीर्ण। त्यस्तै 7 नम्बर रहेको छ नायब प्राविधिक सहायक तह 4 कृषि सेवा बाली संरक्षण समूह मान्यता प्राप्त संस्थाबाट चाहिँ जेटिए कृषि विज्ञान विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त वा सम्बन्धित विषय लिई एसएलसी वा टिएसएलसी उत्तीर्ण। 8 नम्बरमा रहेको छ नायब पशु स्वास्थ्य प्राविधिक तह 4 कृषि सेवा भेटनरी समूह मान्यता प्राप्त संस्थाबाट एसएलसी उत्तीर्ण भई स्टक सुपरभाइजर विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त वा जेटिए पशु विज्ञान विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त वा सम्बन्धित विषय लिई एसएलसी वा टिएसएलसी वा सोसल उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै गरी 9 नम्बर रहेको छ पशु सेवा प्राविधिक तह 4 कृषि सेवा ल्याबोरेटरी एन्ड डेरी डेभलपमेन्ट समूह मान्यता प्राप्त संस्थाबाट चाहिँ गरी त्यो पनि त्यतिकै हो। तपाईँले चाहिँ कृषि भेटनरी ल्याबोरेटरी र फिसरिजको चाहिँ एउटै चाहिँ आवश्यक न्यूनतम योग्यता चाहिन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी 10 नम्बर रहेको छ यहाँ कृषि सेवा कृषि समूहको मान्यता प्राप्त संस्थाबाट एसएलसी उत्तीर्ण गरी जेटिए पशु विज्ञान विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त कृषि विषयले टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्ने। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न पदको चाहिँ आवश्यक न्यूनतम योग्यता रहेको छ। र खुला तथा समावेशी परीक्षाको लागि सूचना, तपाईँले चाहिँ समावेशी समूहमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यसको चाहिँ कागजात अपलोड गर्नुपर्नेछ। त्यस्तै गरी आदिवासी जनजातिको हकमा चाहिँ आदिवासी जनजातिको चाहिँ प्रमाणपत्र पेस गर्नुपर्नेछ। दलितको दलितको प्रमाणपत्र, थारू भयो थारूको, मधेसी भयो मधेसीको प्रमाणपत्रहरू चाहिँ अपलोड गर्नुपर्नेछ, त्यो भनेको छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति 2081 11 18 गतेभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ, त्यो भनेको छ। र साथीहरू, यही थियो कोशी प्रदेश लोकसेवा आयोगले चौथो तह प्राविधिक अप्राविधिक पदहरूको चाहिँ विज्ञापन प्रकाशन गरेको थियो, त्यो सम्बन्धी तपाईँलाई जानकारी दिएँ। यो भिडियो कस्तो लाग्यो राम्रो लागेको छ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्न नभुल्नु। साथीहरू, आजको भिडियो चाहिँ यही गर्दै बाई,